गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। अनि म बिहानै उठेँ अनि म सँगसँगै मेरो बाबु पनि उठ्यो। अनि एकछिन बाबुलाई फकाइओरे अनि फकाएर म किचनतिर गएँ अनि मुख धोएँ। मुख धोइसकेर मैले चिया पकाएँ। चिया पकाएर अनि चिया उम्लिँदैछ, उम्लिन्जेल एकछिन वेट गरेर बसेँ बसेँ। अनि चिया उम्लिसकेर अनि मैले चिया चिउरा खाएँ। अनि त्यहाँदेखि फेरि नानी उठिसकेको थिइन्, नानी खेल्दै थिइन्। अनि रुममा आएर मैले रुमहरू सफा गरेँ, लुगाहरू थियो त्यो लुगाहरू पट्याएर राखेँ। अनि मेरो नानी पनि छेउमा आएर मम्मी म हजुरलाई हेल्प गर्छु है भन्दै थिइन्। अनि पर्दैन पर्दैन जाऊ भनेर म पठाएर मैले एक्लैले लुगाहरू मिलाएँ। अनि लुगाहरू मिलाइसकेपछि मैले रुम सफा गरेँ। बढारे फोहोर थियो, कागजहरू थियो, नानीले काटेर के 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 गरेर फोहोर पारेकी थिइन्। अनि रुमहरू सफा गरेँ। अनि सफा गरिसकेपछि मेरो रुम हेर्नु होला, बाबु चाहिँ सुतिरहेको छ। अनि फ्रिजबाट सब्जी निकालेँ, नानी पनि उठेर साइकल खेल्दै मैले चिया पकाएर दिएँ। पछाडि आलु निकालेँ। रोसिका सुतिरहेको थिइन्। अनि रोसिकालाई नानी जिस्काएर भिडियो अनि सब्जी निकालेँ। मुड चेन्ज भयो, दाल र करेला पकाउने भयो। पकाउँदै बाबु रोएर म आएँ बाबुसँग, मसँगै आइन्। अनि रोसिकाले खाना पकाउनु भयो, मैले पकाउन पाइनँ। अनि त्यहाँ हामी पसल गयौँ, नानी म रोसिका पसलमा गएर दाजु बहिनी
दाजु बहिनी सफा गर्ने, हामी आमा छोरा चाहिँ बसेर हेर्ने। अनि त्यसरी हामी
अनि नानी बिमारी थियो, म र एरिका चाहिँ हस्पिटल गयौँ। अनि आयौँ। अनि एरिकाले होमवर्क गरिन्। अनि एरिका चाहिँ भाइसँग खेल्दै बस्दै हुनुहुन्थ्यो। त्यस पछाडि फ्रिजबाट राजमा निकाल्यौँ। अनि राजमा र पनिरको सब्जी पकायौँ। यम्मी भएको थियो सब्जी हेर्दा नै खाउँ खाउँ लाग्यो।
राजमाको सब्जी र पनिर पाक्दैछ यता। कस्तो दामी देखेको थियो नि। यता फेरि ब्रोइलरको मासु पनि पाक्दै थियो, हामी खाँदैनौँ नि त। अनि बाहिर लगाएर पकाउँदै थियौँ। यता रोसिका हाँस्दै हाँस्दै पकाउँदै हुनुहुन्थ्यो है।
यता फेरि नानी होमवर्क गर्दै थिइन्। बिहान अलिकति होमवर्क रहेको थियो नानीको, अनि होमवर्क गरिन् नानीले। अनि खाना रेडी भयो। अनि हामीले खाना खायौँ। अनि त्यस पछाडि रोसिका नानी बाबु एकछिन खेल्नुभयो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि thank you for watching my video.